बालबालिका भोलिका कर्णधार। धन्यवाद उद्घोषकज्यू, यस वक्तृत्व कला कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, निर्णायक मण्डल, उपस्थित गुरुवर्ग र यस कार्यक्रममा भाग लिनुभएका मेरा प्रतियोगी साथीहरू र यहाँ उपस्थित सम्पूर्णमा मेरो नमस्कार। म आकृति चापागाई श्री पञ्चकोशी आधारभूत विद्यालय कक्षा 8मा अध्ययनरत छात्रा हुँ। आज मिति 2081 पौष 26 गते हुन गइरहेको वक्तृत्व कला प्रतियोगितामा आफ्ना विचारहरू व्यक्त गर्न पाउँदा मलाई निकै गौरव महसुस भइरहेको छ। यो कार्यक्रम सञ्चालन गरेकोमा आयोजकलाई धन्यवाद दिन चाहन्छु। आजको वक्तृत्व कलाको शीर्षक रहेको छ बालमैत्री शिक्षा आजको आवश्यकता। सर्वप्रथम त म बालमैत्री शिक्षा भनेको के हो भने स्पष्ट पार्न चाहन्छु। बालबालिकाहरूको उमेर, रुचि, चाहना, क्षमता जस्ता पक्षहरूलाई ध्यानमा राखी सिक्ने सिकाउने वातावरण तयार गरी प्रदान गरिने शिक्षा नै बालमैत्री शिक्षा हो। प्रत्येक बालबालिकाहरूलाई आफू भौतिक रूपमा र संवेगात्मक रूपमा सुरक्षित भएको अनुभूति हुनुपर्दछ। बालमैत्री शिक्षा भन्ने बित्तिकै बाल सहभागिता, लैङ्गिक सचेतना, बालमैत्री भौतिक संरचना, समावेशीकरण, बालबालिकाहरूको स्वास्थ्य तथा सुरक्षित समुदाय जस्ता पक्षहरू पर्दछन्। त्यति मात्रै नभएर ऐन 2075ले पनि बाँच्न पाउने, संरक्षण हुने, विकास गर्ने, सहभागिता जस्ता पक्षहरू समावेश गरेको छ। नेपाल।